कुनै पनि सालको मे महिनामा जन्मनेहरूका लागि विशेष एस्ट्रोलोजीले भन्छ, यिनीहरू आकर्षक एवं लोकप्रिय हुन्छन्। केही लापरवाह तथा केही सन्काहा। एक पटक कुनै कुरा गर्छु भनेर आँटे भने त्यो पुरा गरेरै छोड्छन्। मे महिनामा जन्मिनेहरू एक नम्बरका घमण्डी हुन्छन्, तर यिनीहरूमा त्यागको भावना पनि उत्तिकै प्रबल हुने गर्दछ। मे महिनामा जन्मिनेहरू राजसी स्वभावका हुन्छन्। यिनीहरूलाई हरेक कुरा शाही ठाटबाटको चाहिन्छ, तर सदैव यी कुराको आशा अरूबाट राख्छन्। घर सफा सुग्घर चाहन्छन्, तर आफू केही नगरी घर परिवारका अन्य सदस्यले यो काम गरून् भन्ने चाहन्छन्। आखिर राजस्वी स्वभावमा नपरे। यिनीहरूको विशेषता के भने यिनीहरू भिडमा पनि अलग्गै देखिने वा चिनिने खालका हुन्छन्। यिनीहरूको आकर्षक व्यक्तित्वमा एक प्रकारको चुम्बकीय शक्ति हुन्छ जसले अरूलाई सहजै आकर्षित गर्छ। यिनीहरू सुव्यवस्थित हुन्छन्। यिनीहरूसँग गजबको ड्रेसिङ सेन्स हुन्छ। सदैव चिरिच्याट्ट परेर हिँड्न रुचाउँछन्। विपरीत लिङ्गीहरूका लागि यिनीहरूको व्यक्तित्व रहस्यमयी हुन्छ। मे महिनामा जन्मने युवा युवतीहरू प्रेमका विषयमा सिद्धान्तवादी हुन्छन्। आलो काँचो तथा क्षुद्र व्यवहार यिनीहरू पटक्कै रुचाउँदैनन्। प्रेमको उच्चतम आदर्श स्थापित गर्ने आकांक्षा पनि हुन्छ यिनीहरूमा। कतिपय व्यवहारका आधारमा भन्दा यिनीहरू घोर परम्परावादी हुन्छन्। मे महिनामा जन्मने युवतीहरू प्राय डोमिनेटिङ स्वभावका हुन्छन्। यिनीहरू वचनका पक्का हुन्छन्। मित्रता निर्वाह गर्ने सवालमा यिनीहरू अतुलनीय हुन्छन्। प्रेम होस् वा विवाह, यौन सम्पर्कलाई यिनीहरू गम्भीर विषय ठान्छन्। विवाह अघि यौन सम्पर्क राख्न वा सामाजिक मर्यादाको सीमा नाघ्न रुचाउँदैनन्। मे महिनामा जन्मने युवाहरू सफल पत्रकार, लेखक, कम्प्युटर इन्जिनियर, पाइलट, डाक्टर वा निजामती कर्मचारी हुन्छन्। मे महिनामा जन्मने महिलाहरू सुपर इगोले ग्रस्त हुन्छन्। बढी संवेदनशील तथा छिनछिनमै रिसाउने स्वभाव पाइन्छ। यिनीहरूको मनभित्र प्रेमको अथाह सागर उर्लिरहेको हुन्छ, जुन यिनीहरूको नजिकका व्यक्तिले मात्र थाहा पाउन सक्छन्। बाहिरी व्यक्तिहरूका लागि यिनीहरू अत्यन्तै कठोर देखिन्छन्। एक पटक कसैले विश्वासघात गर्यो भने तिनीहरूसँग यिनीहरूको सम्बन्ध पुनः गाँसिन सक्दैन। सुपर इगो त्याग्ने हो भने यिनीहरू सबैको प्रिय हुन सक्छन्। प्रेमप्रति समर्पण तथा यौन क्षमता पनि यिनीहरूमा प्रचुर मात्रामा पाइन्छ। कसैप्रति खुसी हुँदा आफू नाङ्गिएर पनि सबै कुरा दिने स्वभावले कहिलेकाहीँ समस्यामा पार्न सक्छ यिनीहरूलाई। त्यसप्रति सचेतता अपनाउनु आवश्यक छ। मे महिनामा जन्मनेहरू कहिलेकाहीँ अरूका लागि यतिसम्म गरिदिन्छन् कि सामुन्नेवाला वा फाइदा पाउनेवालाले यिनीहरूको कदर गर्दैन। आफूले फाइदा लिइसकेपछि उल्टो यिनीहरूलाई नै दोष लगाएर हिँड्छन्। यिनीहरूका शत्रु पनि धेरै हुन्छन्। खासमा कुरा के भने यिनीहरूको मन सफा हुने भएकाले अरूलाई पनि त्यस्तै ठानेर आफूले व्यवहार गर्छन्। केही भनिदिन्छन् जुन अरूलाई मन नपर्न सक्छ। यिनीहरूले आफ्नो बारेमा बढाई चढाई कुरा गर्ने तथा फुटानी झार्ने बानी छाड्नु आवश्यक छ। साथै अरूलाई महत्त्व दिने हो भने आफ्नो महत्त्व पनि स्वतः बढ्छ भन्ने कुरा यिनीहरूले बुझ्नुपर्छ। मे महिनामा जन्मिने व्यक्तिहरूका लागि भाग्यशाली अङ्क रहेको छ 2, 3, 7 र 8। भाग्यशाली रङ रहेको छ सेतो, निलो र मेहन्दी कलर। भाग्यशाली दिन रहेको छ आइतबार, सोमबार र शनिबार। भाग्यशाली रत्न रहेको छ नीलम।
यस्तै समाचार र मनोरञ्जनात्मक सङ्गालोको भिडियो हेर्नको लागि साझा टिभी सब्सक्राइब गर्नुहोला र साइडको घन्टीमा पनि थिच्नुहोला ताकि हामी फेरि भिडियो लिएर आउँदा यहाँलाई नोटिफिकेसन आउनेछ।